भनेको धरानी जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो, त्यो अधिकारलाई लिनलाई आऊ।
स्टन्ट गर्यो हर्क साम्पाङले भनेर भन्ला नि।
स्टन्ट, म जति स्टन्ट सबैले गरिदिए त यो देश के हुन्थ्यो होला?
मेयर साहब, तपाईँ 1 बजे नै यहाँ आउने सेड्युल
धरान आउनु न, धरान आउनु न, मैले स्ट्यान्ड गरेर के के गरेको छु होइन, त्यतिको स्टन्ट अरू सबैले गरिदिए त होइन।
मेयर साहब,
2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्टहरू सबैले गरिदिए त क्या
ए नपेलाउनु भाइ, पछाडि क्यामेरा छ नि यार।
भनेको तपाईँको कन्क्लुजन चाहिँ तपाईँ स्वतन्त्र भएकोले गर्दाखेरि सरकारले उपेक्षा गर्यो धरानलाई, त्यसरी पनि बुझौँ।
प्रधानमन्त्रीज्यूहरूले। हजुर के भन्नुभयो? उसले हल्ला
तपाईँ स्वतन्त्र मेयर भएकोले धरानलाई उपेक्षा गर्यो सङ्घीय सरकारले।
त्यही हो, मेरो बुझाइ त्यही हो, त्यही
मेयर साहब, आन्तरिक विमानलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? समय तपाईँको पनि 1 बजे यहाँ आउने थियो, तर लगभग 2 घन्टा ढिलो आउनुभयो।
हो। ढिलो भयो।
किन चाहिँ यसरी चाहिँ विमान पनि ढिलो ढिलो हुन्छ? यसको व्यवस्थापनबारे के भन्नुहुन्छ?
अब त्यो त अब सबै थोक मैले भनेर साध्य छैन होइन। अब यहाँ पनि एयर ट्राफिक छ भन्नुभयो है, अनि माथि पनि 5 मिनट जति निकै हल्ला आयो आज।
मेयर साहब, गाग्री पनि उठाइदिनु न सबैले।
गाग्री त यहाँ गाग्री
खिचाइदिनु एकछिन एकछिन तपाईँलाई
ल
मेयर साहबले गाग्री।
ओए नउठाउनु भाइ, के गरे यार, क्यामेरा डल्ले पछाडि।
आशा त मैले जहिले पनि गरिरहन्छु, म चाहिँ आशा गरिरहन्छु र अरूलाई पनि
गाग्री मेयर साहब एकचोटि गाग्री फेरि उठाइदिनु पर्यो हजुर।
मेयर साहब,
उसले सुन्दैन भने नसुन्नुहोस् न त, के गर्ने होइन।
मेयर साहब एकचोटि गाग्री उठाइदिनुहोस् हजुरले।
उसले सुन्दैन भने नसुन्नुहोस्।
मेयर साहब,
भोलि हरेक मान्छेले गाग्री उठाएर चाहिँ नि होइन बोल्न थालेपछि त
मेयर साहब एकचोटि खाली गाग्री फेरि उठाइदिनु पर्यो हजुर।
भेट्न चाहनुहुन्छ।